फ्युचरिस्टिक फिचर्सहरू पाउन सक्छौँ। 109 किलोवाटको मोटर पाउन सक्छौँ। एकदमै इन्टेलिजेन्ट फिचर ट्राई गर्नेवाला छौँ होइन। सो त्यो रुखमा चाहिँ म यसरी युटर्न गर्छु। ड्राइभ मोड चाहिँ अन भइसकेको छ र यसमा चाहिँ 26.3 इन्चको स्क्रिन दिएको छ होइन। र क्याबिन नोइज एकदमै कम छ कि यसमा चाहिँ। Hello everyone, welcome back to my channel. म निकुञ्ज र आज हामीसँग छ MG IM6, which is एकदमै फ्युचरिस्टिक डिजाइनको गाडी हो यो होइन। अनि आजको यो भिडियोमा चाहिँ हामी हेर्छौँ यो गाडीको इन्टेरियर, एक्सटेरियर र यो गाडी चलाएर चाहिँ कस्तो फिल हुने रहेछ आजको यो भिडियोमा हेर्छौँ है त। So let's get the video started. र IM6 भन्ने चाहिँ अब तपाईँले नयाँ ब्रान्ड होला भनेर सोचिरहनु भएको छ भने यो चाहिँ MG को एउटा प्रिमियम सेगमेन्टको भेहिकल हो, जुन चाहिँ IM भनेर छ। त्यो चाहिँ इन्टेलिजेन्स इन मोबिलिटी भनेर छ। जस्तै कि हामीले टोयोटाको लेक्सस देख्छौँ, हुन्डाईको जेनेसिस देख्छौँ भने यो चाहिँ MG को IM रहेको छ होइन। अनि यो गाडीमा चाहिँ हामीले नर्मल गाडीहरूमा भन्दा चाहिँ धेरै नै राम्रो राम्रो फिचर्सहरू, फ्युचरिस्टिक फिचर्सहरू पाउन सक्छौँ। र यो गाडीको प्लेटफर्मकै कुरा गर्नु पर्दाखेरि एज पर MG चाहिँ 400 भोल्टको IGBT प्लेटफर्ममा बनेको गाडी हो होइन। अनि जुनको अब मोटर पावरकै कुरा गर्नुहुन्छ भने यसमा चाहिँ हामीले 109 किलोवाटको मोटर पाउन सक्छौँ, जुन चाहिँ रेयर व्हिल ड्राइभ हो। अनि जुनले निकाल्ने टर्क भनेको चाहिँ 450 न्युटन मिटरको रहेको छ। अनि यो गाडीमा चाहिँ हामीले ब्याट्रीकै कुरा गर्नुहुन्छ भने यसमा चाहिँ हामीले 75 किलोवाट आवरको ब्याट्री पाउन सक्छौँ, जुनले निकाल्ने रेन्ज भनेको चाहिँ 450 किलोमिटर छ एकचोटि फुल चार्जमा। त्यो पनि WLTP certified नै हो। अनि गाडीको हुन्छ नि टप स्पिडकै कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ हामीले 210 किलोमिटरसम्म हामीले यो गाडीलाई लान सक्छौँ। एकदमै पावरफुल मोटर दिएको छ यसमा चाहिँ। र सुरु गरौँ गाडीको अगाडिको लुक्सबाट नै होइन। मलाई चाहिँ पर्सनली यो गाडीको डिजाइन चाहिँ एकदमै फ्युचरिस्टिक लाग्यो। नर्मल हामीले देख्ने गाडीहरूभन्दा चाहिँ यसमा प्लेन बनाइएको छ होइन। अनि अगाडिपट्टि हामीले मजाले हेडलाइट्सहरू देख्न सक्छौँ, जहाँ चाहिँ LED DRLsहरू दिएको छ। अनि हामीले यसमा LED headlights नै पाउन सक्छौँ भने यता मुनिपट्टि चाहिँ LED फग ल्याम्प्स पाउन सक्छौँ, जुनको हुन्छ नि पावर थ्रो चाहिँ एकदमै राम्रो छ। हुन्छ नि नाइटमा हामीले चलाउँदाखेरि पनि यसको नाइट थ्रो चाहिँ एकदमै राम्रो छ। अनि अगाडिपट्टि कुनै पनि हुन्छ नि ग्रिल्सहरू दिएको छैन। अगाडिपट्टि हामीले IM को ब्याजिङ नै देख्न सक्छौँ, जुन चाहिँ मलाई अलिकति युनिक लाग्यो हुन्छ नि हाम्रो नर्मल देख्ने गाडीहरूभन्दा चाहिँ। अनि मुनिपट्टि हामीले 360 डिग्री क्यामेरा पनि पाउन सक्छौँ भने अगाडिपट्टि चाहिँ 6वटा सेन्सर्सहरू दिएको छ। यो गाडीमा चाहिँ टोटल 12वटा सेन्सर्सहरू दिएको छ, जस्तै कि अगाडि 6वटा अनि पछाडि चाहिँ 6वटा दिएको छ। अनि मुनिपट्टि अब नम्बर प्लेट होल्डर भइहाल्यो भने त्यसको ठ्याक्कै मुनिपट्टि जानुहुन्छ भने यसमा रेडार पनि दिएको छ, जुन चाहिँ अब एडासको लागि एकदमै काम पनि लाग्छ भने त्यसकै ठ्याक्कै मुनिपट्टि चाहिँ हामीले एक्टिभ ग्रिल्सहरू देख्न सक्छौँ, जहाँ चाहिँ अब भित्र अब मोटरहरू तात्यो, ब्याट्रीहरू तात्यो भने चाहिँ त्यहाँबाट अटोमेटिक यो अन पनि हुन्छ। अनि मलाई चाहिँ पर्सनली यो गाडीको डिजाइन चाहिँ अलिकति डिफ्रेन्ट लाग्यो अरूभन्दा होइन। हामीले हुन्छ नि बाटोमा देख्दाखेरि पनि यो गाडी अलिकति डिफ्रेन्ट नै देखिन्छ, अलिकति सेडान जस्तो पनि देखिन्छ, तर यो चाहिँ सेडान नभइकन यो चाहिँ कुपे डिजाइनमा बनाइएको छ होइन। र यो त भयो गाडीको अगाडिको लुक्स होइन। अब हामी यो गाडीको अन्डर the hood चाहिँ के छ हेरिहालौँ है त। यो अन्डर the hood खोल्नलाई चाहिँ हामीले अगाडिपट्टि नै खोल्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ हामीले हाइड्रोलिक स्ट्रट पाउन सक्छौँ होइन, जुन चाहिँ मलाई एकदम इजी लाग्छ कि यो अहिलेको नयाँ गाडीहरूमा होइन। अनि अगाडिपट्टि केही पनि हुन्छ नि ओपन नै दिएको छैन रहेछ, पुरै क्लोज नै दिएको छ। जस्तै कि अब यसमा हामीले अगाडि फ्रन्ट स्पेस पनि पाउन सक्छौँ, त्यो चाहिँ कभर पनि दिएको रहेछ होइन। त्यसमा चाहिँ जस्तै कि यो खोलिसकेपछि हामीले यसमा 32 लिटर्सको फ्रन्ट स्पेस पनि पाउन सक्छौँ, जहाँ चाहिँ हामीले अब हाम्रो चार्जरहरू हुन्छ नि अब टायर किट्सहरू चाहिँ मजाले यहाँ प्लेस गर्न सक्छौँ भने यतापट्टि चाहिँ अब वाइपरको लागि चाहिँ फ्लुइड राख्नलाई यहाँनिर कभर पनि दिएको रहेछ। सो या जस्ट अगाडिपट्टि चाहिँ मजाले फ्रन्ट स्पेस दिएको रहेछ। अब हेरौँ यो गाडीको साइड लुक्स चाहिँ कस्तो छ भनेर। मलाई चाहिँ पर्सनल्ली यो गाडीको डाइमेन्सन एकदमै ठुलो लाग्यो होइन। हाम्रो नर्मल देख्ने गाडीहरूभन्दा चाहिँ अलिकति लामो नै छ। अनि यसको डाइमेन्सनकै कुरा गर्नुपर्दाखेरि यसको लेन्थ चाहिँ 4.9 मिटरको दिएको छ भने यसको विथ साइज चाहिँ 1.9 मिटरको दिएको छ। अनि यसको हाइटको कुरा गर्नुपर्दाखेरि यो गाडी चाहिँ 1.6 मिटरको दिएको छ। त्यति धेरै अग्लो त छैन, तर हुन्छ नि हामीलाई नर्मल्ली यो सिटीहरूमा चलाउँदा चाहिँ मजाले नै हामीले यो गाडीलाई मोनोभर गर्न सक्छौँ। अनि अगाडिपट्टि हामीले यहाँनिर एउटा ब्याजिङ जस्तो देख्छौँ होइन, यो चाहिँ ब्याजिङ नभइकन यसमा चाहिँ क्यामेरा छ। यो गाडीमा चाहिँ टोटल 9वटा क्यामेरा दिएको छ होइन, जुनले चाहिँ हामीलाई एकदम इजी पनि बनाउँछ यो हुन्छ नि हाम्रो सिटीभित्र चलाउनलाई पनि। मलाई चाहिँ पर्सनली यो गाडी चलाइराख्दाखेरि चाहिँ के फिल भयो भन्दाखेरि गाडी ठुलो भए पनि चलाउँदाखेरि चाहिँ एकदम सानो फिल हुने के। अनि यतापट्टि हामीले यसको ORVM पनि देख्न सक्छौँ भने यसमा इन्टिग्रेटेड साइड लाइट पनि दिएको छ। यसकै मुनिपट्टि चाहिँ 360 डिग्री क्यामेरा पनि दिएको छ। अनि यो मिरर चाहिँ हिटेड पनि हुन्छ भने यसमा ब्लाइन्ड स्पट डिटेक्सन पनि दिएको छ। अनि अलिकति अगाडि आउँदाखेरि मैले टायर देखेँ होइन, यो टायर चाहिँ अगाडिको टायर र पछाडिको टायर साइज चाहिँ अलिकति डिफ्रेन्ट छ, तर टायर साइज चाहिँ 20 इन्च नै दिएको छ। टायर प्रोफाइलहरू चाहिँ अलिकति डिफ्रेन्ट दिएको छ होइन, जुन चाहिँ म यो स्क्रिनमा पनि राखिदिन्छु। अनि यो टायरमा चाहिँ हामीले 4 पिस्टन क्यालिपरको डिस्क ब्रेक पनि पाउन सक्छौँ। नर्मली हामीले देख्ने गाडीहरूमा चाहिँ एउटा अथवा दुईवटा पिस्टनको क्यालिपर देख्छौँ भने यसमा चाहिँ 4 पिस्टन दिएको छ, जुनले चाहिँ अब ब्रेकिङहरूदेखि लिएर हुन्छ नि हामीलाई हाई स्पिडमा ब्रेकिङ्सहरू गर्दाखेरि चाहिँ एकदम इजी कम्फोर्ट ब्रेकिङ हान्छ यसले। मलाई ब्रेकिङको पनि जस्ट राम्रो नै लाग्यो। अनि अब प्रायः सबैले हुन्छ नि सोध्नुहुने क्वेसन चाहिँ मलाई लाग्छ ग्राउन्ड क्लियरेन्स हो होइन। यसमा चाहिँ हामीले 175 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स पाउन सक्छौँ। मलाई लाग्छ यो चाहिँ हामीलाई इनसाइड सिटी आउटसाइड सिटी चलाउँदा चाहिँ त्यस्तो केही फरक चाहिँ पर्दैन। अब अलिकति हार्डकोर अफ रोडै जानुहुन्छ भने चाहिँ अलिकति फरक पर्छ, तर I don't think यो गाडी चाहिँ त्यति हार्डकोरलाई बनेको हो। हाम्रो नर्मल हाइवेजहरू सिटिजहरू चाहिँ मजाले नै कभर गर्छ यसले। अनि यतापट्टि चाहिँ हामीले अलिकति डिफ्रेन्ट खालको डोर ह्यान्डल्सहरू पाउन सक्छौँ होइन। यो चाहिँ पप आउट डोर ह्यान्डल्सहरू पाउन सक्छौँ। यसको चाहिँ अलिकति युनिक फिचर छ, जस्तै कि हामीले नर्मली डोर ह्यान्डल्सहरू चाहिँ तानेर खोल्थ्यौँ अथवा फ्लस डोर ह्यान्डल्सहरू देख्थ्यौँ भने यसमा चाहिँ मजाले हामीले हात मात्रै राख्यौँ भने पनि यो डोर आफै खुल्ने रहेछ होइन। त्यो चाहिँ मलाई अलिकति युनिक लाग्यो। अनि अरू भनेको चाहिँ यसमा हामीले फ्रेमलेस विन्डो त पाउने नै भइहाल्यो। फ्रेमलेस विन्डोमा पनि हामीले यसमा डबल ग्लेज ग्लास पाउँछौँ होइन, जुन चाहिँ एकदम भित्र हामी बसेर चलाइराख्दाखेरि क्याबिन नोइज एकदमै मिनिमल क्या, लाइक बाहिरको साउन्ड त केही पनि नै छैन भने पनि हुन्छ होइन। अनि डोर्सहरू पनि एकदमै हेभी छ, त्यो डोरको थटहरू पनि एकदम हेभी फिल आउँछ क्या। मलाई चाहिँ जस्ट प्रिमियमै लाग्यो यो गाडी चाहिँ। अनि जस्ट ग्लासहरू पनि मजाले दिएको छ। अनि ए पिलरमा पनि एउटा सानो ग्लास दिएको छ, जुन चाहिँ अब हामीलाई सिटीहरूमा चलाउँदाखेरि ट्राफिकमा चलाउँदाखेरि चाहिँ एकदम युजफुल हुन्छ जस्तो लाग्यो मलाई। यतापट्टि माथिपट्टि कुनै पनि रुफ रेल्सहरू दिएको छैन रहेछ। अनि प्रायः सबै कलरहरू चाहिँ गाडीकै कलरमा दिएको छ, ग्रे कलरमै दिएको छ। ORVMsहरू पनि ग्रे कलरमै दिएको छ। जस मुनिपट्टि पनि अब यो स्किड प्लेटहरू दिएको रहेछ, अलिकति कार्बन फिनिस जस्तो टाइपमा दिएको रहेछ होइन, त्यो पनि जस्ट राम्रो नै छ। अनि यसमा अलिकति युनिक फिचर भनेको चाहिँ हामीले यसमा 4 व्हिल स्टेरिङ सिस्टम पाउन सक्छौँ होइन। त्यो चाहिँ के हो भन्दाखेरि जस्तै हामीले अगाडिको व्हिल टर्न गर्दाखेरि पछाडिको पनि व्हिल टर्न हुन्छ, त्यो चाहिँ अपोजिट डिरेक्सनमा हुन्छ। त्यसको फाइदाहरू चाहिँ अब जस्तै हामीले हाई स्पिड गर्दाखेरि त्यो एकदम गाडी स्टेबल भएर जान्छ। अनि अब अलिकति सानो सानो गलीहरूमा हामीलाई टर्न गर्दाखेरि पनि एकदमै मजाले नै गाडी टर्न हुन्छ। 4.5 इन्चको टर्निङ रेडियस छ यसमा होइन। यति ठुलो गाडीमा पनि यति छोटो हुन्छ नि, यति सानो ठाउँहरूमा पनि मजाले गाडी घुम्ने रहेछ क्या। त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो कि। नर्मली अब हामीलाई गाडी ठुलो गाडी लिएर गइसकेपछि अलिकति ह्यासल हुन्छ नि त, सो त्यो ह्यासल चाहिँ मैले फिल गरिनँ कि यो गाडीमा। र गाडीको डाइमेन्सनले गर्दाखेरि यसको व्हिल बेस पनि अलिकति लामो छ होइन, तर मैले अघि भने जस्तै यसमा चाहिँ हामीले 4 व्हिल स्टेरिङ सिस्टम पाउँछौँ होइन, जुनले चाहिँ हामीलाई हुन्छ नि टर्निङहरूमा एकदम इजी हुन्छ। यसमा चाहिँ हामीले 2.9 मिटरको व्हिल बेस पाउन सक्छौँ। अनि सस्पेन्सनकै कुरा गर्नुपर्दाखेरि अगाडि चाहिँ हामीले यसमा डबल विसबोनको सस्पेन्सन पाउन सक्छौँ भने पछाडिपट्टि चाहिँ हामीले मल्टिलिङ्क रियर सस्पेन्सन पाउन सक्छौँ, जुन चाहिँ इन्डिपेन्डेन्ट सस्पेन्सन हो। पछाडिको दुइटैमा चाहिँ इन्डिपेन्डेन्ट सस्पेन्सन पाउँछ। इन्डिपेन्डेन्ट सस्पेन्सनले चाहिँ हामीलाई एकदम हुन्छ नि अफरोडहरूमा जाँदाखेरि एकदम इजी हुन्छ जस्तो लाग्छ मलाई। यसमा छुट्टै सस्पेन्सन, उतापट्टि चाहिँ छुट्टै सस्पेन्सन होइन, त्यसको एडभान्टेजहरू चाहिँ धेरै नै छ। एन्ड अलिकति मैले अर्को कुरा पनि नोटिस गरिहालेँ, यसको सेप चाहिँ अलिकति डिफ्रेन्ट नै दिएको छ। हामीलाई हुन्छ नि टाढाबाट हेर्दाखेरि यो सेडान जस्तो लाग्छ भने यो चाहिँ अलिकति कुपे सेपमा दिएको रहेछ क्या। मलाई चाहिँ एकदम स्पोर्टियर लाग्यो यसको डिजाइन होइन। र यसको चार्जिङ पोर्ट चाहिँ यहाँ साइडपट्टि दिएको छ, पछाडिपट्टि होइन। अनि यो खोल्नलाई चाहिँ हामीले यहाँ प्रेस मात्रै गरे पुग्छ, जुन चाहिँ मोटराइज नै दिएको छ। अनि यसमा चाहिँ एसी डिसी दुइटै नै सपोर्ट गर्छ। यसमा चाहिँ 11 किलोवाटसम्म एसी सपोर्ट गर्छ भने 153 किलोवाटको चाहिँ डिसी सपोर्ट गर्छ, जुनबाट चाहिँ अब हामीले चार्ज गर्छौँ भने 30 to 80 गर्नलाई चाहिँ केवल 20 मिनट्समा नै हामीले यो गाडी चार्ज गर्न सक्छौँ। अनि यसमा चाहिँ भिजुअल फङ्सन पनि सपोर्ट गर्छ, जहाँ जुनले चाहिँ अब हुन्छ नि एयर फ्रायरहरू, ओभनहरू हामीले मजाले चलाउन सक्छौँ if camping गयौँ भने चाहिँ। अनि यो बन्द गर्नलाई चाहिँ हामीले म्यानुअली नभइकन यहीँनिर बटन दिएको छ, यो प्रेस गरिसकेपछि यो आफै नै बन्द हुन्छ। एन्ड यस, यो चाहिँ मलाई एकदम कुल नै लाग्यो। अनि यो त भयो गाडीको साइड लुक्स। अब यो गाडी पछाडिबाट चाहिँ कस्तो रहेछ हेरिहालौँ है त। र यो चाहिँ रहेको छ IM6 को रेयर लुक्स। रेयरबाट हेर्दाखेरि गाडीको डिजाइन अलिकति डिफ्रेन्ट नै देखिन्छ होइन, अलिकति यो कर्भ जस्तो देखिन्छ। अनि हामीले यसमा LED connected ब्याकलाइट्स पनि पाउन सक्छौँ भने यसको स्पोइलर चाहिँ अब माथि नभइकन यहीँनिर दिएको छ होइन, त्यो चाहिँ अलिकति हुन्छ नि डिफ्रेन्ट नै दिएको छ। अनि यतापट्टि हामीले आइएमको ब्याजिङ भयो भने यतापट्टि एमजीको ब्याजिङ छ, त्यसपछि यहाँनिर IM6 को पनि ब्याजिङ छ। त्यसपछि हामीले यहाँनिर डिफ्रोस्ट पाउन सक्छौँ भने यसमा मिसिङ भनेको चाहिँ हामीले यसमा रेयर वाइपर चाहिँ पाउँदैनौँ। अनि त्यहाँ माथिपट्टि तपाईँले अब त्यो सार्क फिन एन्टिना सोच्नुहुन्छ भने त्यो चाहिँ सार्क फिन एन्टिना नभइकन त्यो चाहिँ क्यामेरा नै हो। त्यहाँ माथिपट्टि पनि क्यामेरा दिएको छ, जुनको फिचर चाहिँ म अहिले तपाईँलाई देखाइहाल्छु भित्रबाट चाहिँ कस्तो काम गर्दो रहेछ भनेर होइन। अनि मुनिपट्टि अब हामीले टन्नै पार्किङ सेन्सर्सहरू पनि पाउन सक्छौँ। टोटलमा यसमा 12वटा सेन्सर्स छ, पछाडिपट्टि 6वटा, अगाडिपट्टि 6वटा। अनि जस पछाडिबाट पनि हुन्छ नि त्यो एरोडाइनामिक्स हिसाबले नै बनाइएको छ, अलिकति स्लिक डिजाइनमा बनाइएको छ होइन। अनि अब हेरौँ यसको बुट स्पेस चाहिँ कत्रो छ भनेर है त। अनि यो बुट खोल्नलाई चाहिँ हामीले यहाँनिर बटन दिएको छ यसको होइन। अनि अर्को भनेको चाहिँ हामीले यसमा किकबाट पनि हामीले यसको बुट अन गर्न सक्छौँ, जुन चाहिँ हामीले जस्तै कि यहाँनिर किक गरिसकेपछि यो आफै नै खुल्छ। अनि यसमा चाहिँ इलेक्ट्रिक टेलगेट दिएको छ। अनि बुट स्पेस हेर्नुहुन्छ भने यति म्यासिभ छ यसको बुट स्पेस होइन। हामीले यसमा 665 लिटर्सको बुट स्पेस पाउन सक्छौँ। अनि अगाडिको सिटहरू चाहिँ 60-40 स्प्लिट पनि हुन्छ, जुनले गर्दाखेरि बुट स्पेसलाई अझै स्पेसियस बनाउँछ। अलमोस्ट 1640 जति हुन जान्छ यसको बुट स्पेस चाहिँ। अनि भित्रपट्टि चाहिँ अब हामीले मजाले दुई तिनवटा सुटकेसहरू, हामीले 5जना ट्राभल गर्दाखेरि बोक्ने सामानहरू चाहिँ यसले मजाले नै ह्यान्डल गर्न सक्छ होइन। डाइमेन्सन ठुलो भएको एडभान्टेज चाहिँ त्यो पनि हो हुन्छ नि। इभी प्लेटफर्ममा बनेको कारणले गर्दाखेरि पनि स्पेस म्यानेजमेन्टहरू पनि एकदम मजाले नै बनाइएको छ। अनि भित्रपट्टि बुट स्पेसमा चाहिँ हामीले एउटा 12 भोल्टको सकेट पाउन सक्छौँ भने त्यहाँ भित्रपट्टि लाइट पनि दिएको छ। अनि यहाँ पछाडिसम्म पनि यसको स्पिकर्स दिएको छ क्या। स्पिकर्स चाहिँ यसमा हामीले टोटल 20वटा स्पिकर्स पाउन सक्छौँ होइन, जुनको क्वालिटी चाहिँ एकदमै नेक्स्ट लेभल नै छ यसको स्पिकर चाहिँ। अनि यतापट्टि अब हामीले हेर्छौँ भने प्लेन नै दिएको छ। यतापट्टि हामीले 360 डिग्री क्यामेरा पाउन सक्छौँ भने त्यसकै मुनिपट्टि नम्बर प्लेट होल्डर पनि रहेको छ। अनि यो त बुट त भइ नै हाल्यो, यो बुटको अझै मुनिपट्टि पनि हामीलाई स्पेस दिएको छ क्या, यति डिप स्पेस दिएको छ होइन, जहाँ हामीले हुन्छ नि हाम्रो ब्याग्सहरू अझै पनि राख्न सक्छौँ के। मलाई चाहिँ यो पर्सनली यो गाडीमा स्पेस म्यानेजमेन्टहरू चाहिँ एकदमै राम्रो लाग्यो। अगाडि फ्रन्ट स्पेस, त्यसपछि पछाडि बुट स्पेस, अनि अझै यसको बुटको मुनिपट्टि पनि अझै टन्नै स्पेस दिएको रहेछ क्या, जुन चाहिँ प्र्याक्टिकल हिसाबमा हामीलाई एकदमै युजफुल हुन्छ। अनि यो चाहिँ बन्द गर्नलाई यहाँनिर बटन नै दिएको छ होइन। यो त रह्यो यसको रेड लुक्स। अब यो गाडी हामी भित्रबाट चाहिँ कस्तो छ हेरिहालौँ है त। र अहिले चाहिँ म यो आइएमको भित्रपट्टि आइसकेँ होइन। अनि देख्न सक्नुहुन्छ फर्स्ट कुरा नोटिस भएको भने चाहिँ यसको welcome seat नै हो क्या। अनि सिटको क्वालिटी पनि मलाई एकदमै प्रिमियम लाग्यो होइन। अनि भित्र आउनु बित्तिकै यो ड्यासबोर्डहरू हेर्नुहुन्छ भने पनि एकदमै फ्युचरिस्टिक डिजाइनमा दिएको छ। यता पनि डिस्प्ले दिएको छ भने यता पनि मजाले डिस्प्ले देख्न सक्छौँ हामीले। यतापट्टि चाहिँ हामीले 26.3 इन्चको इमर्सिभ डिस्प्ले देख्न सक्छौँ, जुन चाहिँ स्प्लिट दिएको छ होइन। एउटामा चाहिँ हामीले स्पिडोमिटरहरू देख्न सक्छौँ भने यतापट्टि चाहिँ हामीले एप्पल कारप्लेहरू देख्न सक्छौँ। अनि यो मुनिपट्टि चाहिँ 10.5 इन्चको स्क्रिन दिएको छ, जहाँबाट चाहिँ हामीले अब एडासको फिचर्सहरूदेखि लिएर सबै यहीँबाट कन्ट्रोल गर्न मिल्छ। अनि कुनै पनि बटन्सहरू चाहिँ दिएको छैन रहेछ, सबै यो स्क्रिनबाट नै गर्नुपर्ने हुन्छ। अनि यतापट्टि मैले 3 स्पोक स्टेरिङ व्हिल पनि देखेँ होइन, जुन चाहिँ अब हामीले यसरी टिल्ट पनि गर्न मिल्छ भने टेलिस्कोपिक पनि रहेछ। यो चाहिँ अब आफ्नो कम्फोर्टको हिसाबले तपाईँले एडजस्ट गर्न सक्नुहुनेछ। अनि अर्को भनेको मलाई जस्ट भित्र आउनु बित्तिकै कस्तो रुमी फिल भयो क्या, गाडीको डाइमेन्सनले गर्दाखेरि पनि होला कस्तो स्पेसियस फिल भयो होइन। अनि यतापट्टि जस्ट यो कन्सोल चाहिँ एकदम मजाले बनाइएको रहेछ होइन। अब यहाँबाट चाहिँ सबै कन्ट्रोल्सहरू त भइ नै हाल्यो। यसको ठ्याक्कै मुनिपट्टि चाहिँ हामीले 50 वाटको वायरलेस मोबाइल चार्जर पनि पाउन सक्छौँ, जहाँ चाहिँ अब भेन्ट्सहरू पनि दिएको छ। त्यसको साइडमा चाहिँ अब केही स्पेस दिएको छ, हामीले अब कीहरू राख्नलाई पनि यहाँ मजाले राख्न सक्छौँ। र त्यसकै तलपट्टि चाहिँ दुईवटा कप होल्डर्सहरू पनि दिएको रहेछ होइन। अनि बिचमा त आर्मरेस्ट भइ नै हाल्यो। यो आर्मरेस्ट पनि एडजस्टेबल रहेछ क्या, which is very very unique होइन। अनि यो आर्मरेस्टको मुनिपट्टि चाहिँ केही स्पेस दिएको रहेछ, त्यो पनि कुलिङ पनि हुन्छ, जहाँ चाहिँ हामीले अब हाम्रो हुन्छ नि ट्राभल गर्दाखेरि अब ड्रिङ्कहरू राखेर यहाँबाट कुलिङ पनि गर्न मिल्ने रहेछ। अनि जस भित्र अलिकति प्रिमियम नै फिल हुन्छ तपाईँलाई भित्र आउने बित्तिकै होइन। अनि अरू भनेको अब जस्तै कि एसी भेन्ट्सहरू पनि मजाले दिएको छ। अब यो एसी भेन्ट्सहरू पनि सबै हामीले स्क्रिनबाट नै कन्ट्रोल गर्न मिल्छ। जस्तै कि यो एयर थ्रोहरू चाहिँ हामीले यहाँ स्क्रिनबाट नै मजाले हामीलाई कहाँनिर चाहिँ एयर चाहिने हो त्यो मजाले गर्न सक्छौँ। अनि मलाई मेन अर्को राम्रो लागेको भनेको चाहिँ यसको सिट नै हो क्या। यसमा चाहिँ पिओपिओ लेदरको सोफा सिट जस्तो फिल दिने रहेछ यो सिटले चाहिँ होइन। यो चाहिँ अब इलेक्ट्रिकली नै एडजस्टेबल हो। यो चाहिँ 12 वे एडजस्टेबल छ भने यतापट्टि चाहिँ 6 वे एडजस्टेबल छ। अनि अर्को अलिकति डिफ्रेन्ट कुरा भनेको चाहिँ यो सिटमा हामीले थाई सपोर्ट पनि पाउने रहेछ होइन, जुन चाहिँ अब यहाँनिर हामीले मजाले यसरी तान्यौँ भने मजाले यसरी आरामले हाम्रो जर्नी कन्टिन्यू गर्न सक्छौँ। जस्ट त्यो पनि राम्रो लाग्यो। अनि यो सिट चाहिँ दुइटै सिटमा चाहिँ भेन्टिलेटेड पनि छ भने हिटेड पनि छ। अनि यो ड्राइभर सिटमा चाहिँ हामीले मसाज सिट पनि पाउँदो रहेछौँ क्या, जुन चाहिँ मलाई चाहिँ एकदमै रमाइलो लाग्छ। यो हामी ट्राभल गर्दाखेरि हामीलाई थकाइ लागेको जस्तो महसुस चाहिँ हुँदैन यसले, यो मसाज सिटले गर्दाखेरि। अनि या अलिकति क्लिन नै मलाई लाग्यो यो ड्यासबोर्डहरू। अनि जस्तै कि यहाँनिर हामीले अब ड्राइभर मोनिटरिङ सिस्टम पनि देख्छौँ होइन, जुन चाहिँ हामीलाई हाइवेजहरूमा जाँदाखेरि एकदम युजफुल हुन्छ जस्तो लाग्छ मलाई। त्यसको इम्पोर्टेन्स भनेको चाहिँ अब हामीलाई थकाइ लाग्यो, हामीलाई हुन्छ नि अब काहीँ रेस्ट लिनु पऱ्यो भने चाहिँ यो सेन्सरले मजाले डिटेक्ट गरेर हामीलाई हुन्छ नि हेल्प गर्छ यो आफ्नो जर्नी कन्टिन्यू गर्नलाई चाहिँ। अनि अरू भनेको अब जस्तै कि यसमा हामीले वान टच विन्डोहरू पाउन सक्छौँ। सबै हुन्छ नि विन्डोजहरू चाहिँ अप एन्ड डाउन गर्नलाई सबै वान टचबाट नै हुनेछ। यहाँ मुनिपट्टि पनि कन्सोलको मुनिपट्टि पनि केही स्पेस दिएको रहेछ होइन, हामीले जहाँ हाम्रो अब एसेन्सियल झोलाहरू हाल्न सक्छौँ। अनि अर्को कुरा अब जस्तै तपाईँले यसमा अब युएसबीहरू केही पनि छैन भनेर सोच्नुहुन्छ भने त्यो चाहिँ आर्मरेस्टको मुनिपट्टि दिएको छ। त्यहाँ चाहिँ हामीले टाइप सी पोर्ट एउटा देख्छौँ भने अर्को मेमोरी कार्ड हाल्ने ठाउँ पनि छ। अब त्यो मेमोरी कार्ड चाहिँ किन भन्दा जस्तै अब यो ड्यास क्यामले चाहिँ हाम्रो फुल्ली ट्राफिकहरू रेकर्ड पनि गर्न मिल्छ, रोइज हुन्छ नि रोडको डिटेक्सनहरू सबै हामीले रेकर्ड गरेर राख्न मिल्छ। अनि त्यो चाहिँ अब हामीलाई फ्युचरमा हेरेर पनि काम लाग्छ। हामीले यसमा हुन्छ नि थर्ड पार्टी ड्यास क्यामहरू चाहिँ केही पनि राख्नु पर्दैन, सबै यो ड्यास क्यामबाट नै हामीले कन्ट्रोल गर्न मिल्छ। यसमा आइआरभिएम चाहिँ एकदम युनिक छ। यो चाहिँ किन पनि युनिक छ भन्दाखेरि जस्तै यो आइआरभिएम हामीले फोल्ड गर्न मिल्छ क्या। अनि यो फोल्ड गरेर अब कसरी हेर्नुहुन्छ भने चाहिँ यहाँनिर हामीले एकचोटि प्रेस गरिसकेपछि पछाडिको रियर भ्यू मिरर चाहिँ आफै अन हुँदो रहेछ, जुनको क्वालिटी पनि एकदमै राम्रो छ। र यो स्क्रिनबाट चाहिँ अब के के कन्ट्रोल गर्न मिल्छ हेरिहालौँ है त। र यसमा चाहिँ 26.3 इन्चको स्क्रिन दिएको छ होइन, जुन चाहिँ अब यो चाहिँ टच स्क्रिन हो भने यो चाहिँ हामीले टच चाहिँ गरेर चलाउन मिल्दैन। अनि यसमा चाहिँ अब टिपिएमएसहरूदेखि लिएर हुन्छ नि करेन्ट ट्रिपहरू चाहिँ सबै हामीले यो स्क्रिनमा देख्न सक्छौँ भने यहाँनिर चाहिँ हामीले अब एप्पल कारप्लेहरू अनि अरू अब एन्ड्रोइड अटोहरू पनि मजाले चलाउन सक्छौँ। र यो सेन्ट्रल कन्सोलमा चाहिँ हामीले 10.5 इन्चको सेन्ट्रल स्क्रिन पाउन सक्छौँ होइन, जुन चाहिँ मेन स्क्रिन जस्तो नै हो, किनभने यसबाट नै हामीले अब गाडीको कन्ट्रोल्सहरू सबै यहीँबाट कन्ट्रोल गर्न मिल्छ। जस्तै कि अब हुन्छ नि लाइट कन्ट्रोलहरूदेखि लिएर हेडलाइट कन्ट्रोलहरूदेखि लिएर चाहिँ सबै हामीले यही स्क्रिनबाट गर्नुपर्ने हुन्छ। एडासको फिचर्सहरू पनि सबै यहीँबाट नै कन्ट्रोल गर्नुपर्ने हुन्छ। अनि मलाई चाहिँ यो कन्सोलमा दिएको स्क्रिन अलिकति अप्ठ्यारो होला जस्तो लाग्यो, किनभने अब हुन्छ नि हामी ड्राइभ गरिराख्दाखेरि एसीहरू अन गर्नलाई हामीले यसरी तल हेरेर गर्नुपर्ने हुन्छ नि त। सो त्यो चाहिँ अलिकति अप्ठ्यारो हो कि जस्तो लाग्यो, तर त्यसको लागि पनि सोल्युसन छ। सोल्युसन चाहिँ के हो भन्दाखेरि जस्तै कि अब हामी ड्राइभ गरिरहेछौँ, अब एसी अन गर्नु पऱ्यो भने चाहिँ हामीले टु फिङ्गर्सले नै हामीले एसीको फ्यान स्पिडहरू मजाले कन्ट्रोल गर्न मिल्छ यहाँबाट होइन। यसरी if swipe गर्नुहुन्छ भने चाहिँ फ्यान स्पिड बढाउँछ, अनि इफ हामीले तलमाथि यसरी गर्छौँ भने चाहिँ यो टेम्परेचर बढाउँछ, which is nice. यो चाहिँ अलिकति सर्टकट फिचरहरू पनि जस्तो लाग्यो मलाई। अनि जस्ट स्क्रिनको हुन्छ नि टच सेन्सिटिभिटीहरू पनि एकदमै राम्रो छ, हामीले मजाले यहाँबाट हुन्छ नि सबै कन्ट्रोल गर्न मिल्छ। जस्तै कि ड्राइभ गर्दा बेलामा अब साउन्डकोहरू चाहिँ सबै प्यासेन्जर साइडले पनि मजाले नै कन्ट्रोल गर्न मिल्छ यहाँनिर। जस्ट मलाई चाहिँ टच रेस्पोन्सिभ चाहिँ एकदमै राम्रो लाग्यो यसको। अनि यहाँनिर चाहिँ हामीले अब जस्तै कि यो फिचर्सहरू पनि देख्न सक्छौँ। यो चाहिँ अब सर्टकट फिचर्सहरू भइहाल्यो, जस्तै कि फोनकोहरूदेखि लिएर हुन्छ नि थिमहरू चेन्ज गर्ने पनि सबै यहीँबाट नै गर्न मिल्छ। एन्ड यस, यो चाहिँ सेन्ट्रल स्क्रिनको भयो। अब हामी यो माथिको स्क्रिनबाट चाहिँ के कन्ट्रोल गर्नु मिल्छ हेरिहालौँ है त। अनि अरू भनेको अब जस्तै यहाँनिर चाहिँ यो टच स्क्रिन नै हो, यहाँबाट चाहिँ हामीले एप्पल कारप्लेहरूदेखि लिएर सबै कन्ट्रोल गर्न मिल्छ। इभन 360 डिग्री क्यामेरा पनि यही स्क्रिनमा आउँछ। अनि अर्को मेन कुरा भनेको चाहिँ यो स्क्रिनमा चाहिँ अब जस्तै कि यसले सिम पनि सपोर्ट गर्छ, अनि यसमा चाहिँ इनबिल्ट एपहरू पनि छ, जस्तै कि अब यो युट्युबहरू भयो, टिकटकहरू भयो, स्पोटिफाईहरू सबै यहीँबाट कन्ट्रोल गर्न मिल्छ हामीले। अनि युट्युब चाहिँ अब हामीले गुडिरहेको बेलामा चाहिँ एक्सेस गर्न मिल्दैन, जस्तै यसरी पार्क गरेर बसेको बेलामा चाहिँ हामीले युट्युब मजाले चलाउन सक्छौँ। अनि 360 डिग्रीको क्यामेरा पनि हेरिहालौँ है त। नाइस, यो क्वालिटी पनि एकदमै राम्रो रहेछ होइन। यसमा चाहिँ टोटल 9वटा क्यामेरा दिएको छ, जस्तै कि यो त अगाडिको भ्यू भइहाल्यो, अब हामी पछाडिको भ्यू हेर्छौँ। यो चाहिँ पछाडिको भ्यू भयो। जस्तै अगाडि भ्यू गर्दाखेरि पनि अब यहाँनिर लेफ्ट राइटको हामीले मजाले यहाँनिर देख्न सक्छौँ, पछाडिकोमा पनि लेफ्ट राइटको यहीँबाट हामीले देख्न सक्छौँ। यसमा चाहिँ टन्नै फिचर्सहरू दिएको रहेछ, जस्तै कि यसमा reverse, curb side, park, pull out भनेर फिचर्सहरू दिएको रहेछ, जुन चाहिँ म अहिले ट्राई गर्नेछु अनि देखाउनेछु तपाईँलाई यसले चाहिँ कसरी काम गर्दो रहेछ भनेर। यो चाहिँ एकदम इन्टेलिजेन्ट फिचर जस्तो लाग्यो मलाई। एसी पनि हामीले यसमा चाहिँ ड्युअल जोन एसी पाउन सक्छौँ। यतापट्टि चाहिँ छुट्टै टेम्परेचर हालेर हामीले एक्सेस गर्न मिल्छ भने यतापट्टि चाहिँ छुट्टै टेम्परेचर गर्न मिल्छ। अनि सिटको कन्ट्रोलहरू पनि जस्तै कि अब मसाज सिटहरूदेखि लिएर भेन्टिलेसन अन अफ गर्न पनि हामीले यो स्क्रिनबाट नै गर्न मिल्छ। एन्ड यस, यो त रह्यो स्क्रिनको कन्ट्रोल्सहरू। र अहिले चाहिँ म यो पछाडिको सिटमा आइसकेँ होइन, अनि देख्न सक्नुहुन्छ लेग रुमदेखि लिएर हेड स्पेसहरू यति धेरै स्पेसियस छ होइन। गाडीको डाइमेन्सनले गर्दाखेरि पनि होला, अनि प्योर इभी प्लेटफर्ममा बनेको कारणले गर्दाखेरि पनि स्पेस म्यानेजमेन्टहरू चाहिँ एकदमै राम्रो के। अनि यो सिटहरू पनि अगाडिको जस्तो नै एकदमै कम्फोर्टेबल लाग्यो मलाई होइन। पिओ लेदर सिटहरू भइहाल्यो, जस पछाडि बस्दाखेरि पनि लङ ट्राभल गर्दाखेरि एकदमै इजी हुन्छ यो गाडीमा चाहिँ, ड्यु टु स्पेसले गर्दाखेरि पनि। अनि पछाडिपट्टि चाहिँ हामीले दुईवटा एसी भेन्ट्सहरू देख्न सक्छौँ भने त्यसको मुनिपट्टि चाहिँ टाइप सीको चार्जर पनि रहेछ। अनि मलाई चाहिँ यो गाडीमा पोर्टहरू चाहिँ अलिकति कम भए जस्तो फिल भयो क्या, किनभने अब यहाँ पछाडि एउटा टाइप सी र एउटा युएसबी भएको भए चाहिँ अलिकति बेटर पनि हुन्थ्यो। अनि जस लेदर सिटहरू भएर चाहिँ एकदमै कम्फोर्टेबल लाग्यो मलाई। बिचमा हामीले एकदम युनिक खालको आर्मरेस्ट पनि पाउन सक्छौँ, दुईवटा कप होल्डर्सहरू पनि छ भने यतापट्टि फोन होल्डर पनि दिएको छ। अनि तिनटै हेडरेस्ट चाहिँ एडजस्टेबल पनि गर्न मिल्ने रहेछ होइन। अनि यो सिटहरू चाहिँ 60-40 स्प्लिट पनि हुन्छ भने यो सिट चाहिँ अझै हामीले यसरी अगाडि पनि ल्याउन सक्छौँ भने यो चाहिँ अझै 18 डिग्रीसम्म यो इन्क्लाइन पनि हुने रहेछ। अब यसरी हामी मजाले ट्राभल गर्नलाई चाहिँ एकदम इजी पनि हुनेवाला छ यसमा होइन। अनि अर्को भनेको यसमा हामीले प्यानोरामिक मुनरुफ पनि पाउन सक्छौँ। अनि यो चाहिँ युभी प्रोटेक्टेड पनि हो। अनि यसमा चाहिँ यो पनि डबल ग्लेज नै हो, यो सिसाहरू पनि डबल ग्लेज हो भने यो पनि डबल ग्लेज नै हो, जुनले चाहिँ अब एक्टिभ नोइज क्यान्सलेसन दिन्छ हामीलाई। बाहिरको नोइजहरू चाहिँ एकदम मिनिमल छ। अनि जस्तै अब हामी घाममा जान्छौँ भने पनि यहाँबाट खासै धेरै घाम आएको जस्तो फिल चाहिँ हुँदैन, किनभने यो युभी प्रोटेक्टेड भयो नि त। अनि यतापट्टि केही हुक्सहरू दिएको रहेछ, यतापट्टि पनि पुरै सफ्ट टच नै दिएको रहेछ। स्पिकर्सहरू चाहिँ मैले एकदमै धेरै नै देखेँ कि यो गाडीमा, जस्तै कि यो सिलिङहरूमादेखि लिएर डोर्सहरूमादेखि लिएर एकदम धेरै नै स्पिकर्सहरू रहेछ, जुनको अब क्वालिटी पनि एकदमै राम्रो छ। मेन कुरा भनेको चाहिँ मलाई कस्तो लाग्छ भने अगाडि हामी ड्राइभिङमा मात्रै कम्फोर्ट हामीले हेरिरहेको हुन्छौँ, तर मलाई चाहिँ के लाग्छ भने हामी पछाडि पनि कम्फोर्टेबल भयो भने चाहिँ हाम्रो ट्रिप अझै पनि सक्सेस हुन्छ जस्तो लाग्छ मलाई। अनि यो सिटहरूमा चाहिँ हामीले हिटेड सिट नै पाउँछौँ, यो दुइटै सिटमा चाहिँ भेन्टिलेटेड चाहिँ पाउँदैनौँ। अगाडि दुइटा सिटमा चाहिँ हामीले भेन्टिलेटेड पनि पाउँछौँ, हिटेड पनि पाउँछौँ भने पछाडिकोमा चाहिँ हिटेड मात्रै पाउँछौँ। अनि यसमा चाहिँ आइसोफिक्स पनि रहेछ, दुइटा आइसोफिक्स रहेछ होइन। तपाईँले अब आफ्नो बच्चाहरू लिएर ट्राभल गर्नु पनि एकदम इजी हुन्छ यसमा। अनि यहीँबाट हामीले बुट पनि एक्सेस गर्न मिल्ने रहेछ, पछाडिपट्टि कुनै पनि पार्सल ट्रेहरू पनि दिएको छैन रहेछ। र यो त भयो इन्टेरियर ओभरअल IM6 को होइन। र गाडी किनिसकेपछि हामीले जहिले पनि गाडीको सेफ्टी नै हेर्छौँ होइन। अनि यो गाडीको सेफ्टीकै कुरा गर्नु पर्दाखेरि यो चाहिँ युरो एनक्यापमा 5 स्टार रेटिङ पाइसकेको छ यो गाडीले होइन। अनि यसमा चाहिँ हामीले 7वटा एयरब्याग पनि पाउँछौँ भने एडास लेभलको फिचर्सहरू पनि पाउँछौँ, जुन चाहिँ एकदमै इन्टेलिजेन्ट जस्तो लाग्छ मलाई, गाडीको नाम पनि इन्टेलिजेन्ट भएको भएर। अनि अरू भनेको जस्तै कि यसमा हामीले एबिएस त पाउने भइहाल्यो, इभिडी पनि पाउने भइहाल्यो, अटो होल्ड, यस्तो सबै फिचर्सहरू चाहिँ हामीले यो गाडीमा पाउन सक्छौँ। अनि अर्को अलिकति सेफ्टीलाई धेरै नै हुन्छ नि फोकस गरेर बनाइएको कुरा चाहिँ मलाई ब्रेक्स लाग्यो यसको होइन, जुन चाहिँ यहाँनिर हामीले 4 पिस्टन क्यालिपरको कन्टिनेन्टल ब्रेक पाउँछौँ, जुनको हुन्छ नि ब्रेकिङ पावर चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किनभने 4 पिस्टन क्यालिपरले चाहिँ हामीलाई सर्टर हुन्छ नि डिस्टेन्समा पनि एकदमै हेल्प गर्छ त्यो ब्रेकिङहरूले गर्दाखेरि। अनि हाई स्पिडमा अब हुन्छ नि तपाईँले इमर्जेन्सी ब्रेक हान्नु पऱ्यो भने पनि एकदम कम्फोर्ट ब्रेकिङ हान्छ। अनि मलाई चाहिँ जस एकदमै राम्रो लाग्यो। अनि अर्को भनेको यसमा टायरको पनि एकदमै ठुलो रोल हुन्छ जस्तो लाग्छ मलाई, किनभने यसमा चाहिँ हामीले अब पिरेलीको स्कोर्पियन टायर नै पाउन सक्छौँ, जुनको ग्रिप पनि एकदमै राम्रो लाग्यो मलाई। And yes, this is the safety features of IM6, जो सेफ्टीलाई चाहिँ धेरै नै फोकस गरेर बनाइएको छ यो गाडीमा। र यो त भयो ओभरअल गाडीको कुराहरू होइन, सेफ्टीको कुरा पनि गरिहालेँ, इन्टेरियर एक्सटेरियर सबै कुरा गरिहालेँ। अब यो गाडी चाहिँ एक्चुअलमा चलाएर चाहिँ कस्तो फिल हुने रहेछ, यसको पर्फर्मेन्स कस्तो फिल हुने रहेछ हेरौँ है त।
र अब चाहिँ हामी एउटा एकदमै इन्टेलिजेन्ट फिचर ट्राई गर्नेवाला छौँ होइन। जस्तै कि अब हामीले यो 360 क्यामेरा अन गरिसकेपछि यहाँ मल्टिपल फिचर्सहरू पाउन सक्छौँ। सुरुमा चाहिँ यहाँनिर रिभर्स फिचर भनेर दिएको छ होइन। अनि रिभर्स फिचर भनेको चाहिँ जस्तै कि अब हामी एउटा कुनै गल्लीहरूमा गयौँ अथवा अप्ठ्यारो बाटोहरूमा गयौँ अनि त्यहाँ अगाडि जाँदा जाँदै अर्को अगाडि अपोजिट डिरेक्सनबाट चाहिँ कुनै गाडी आयो भने हामीलाई ब्याक गर्नलाई एकदम समस्या हुन्छ नि त। सो त्यो केसहरूमा चाहिँ हामीले रिभर्स हाल्यो भने अलमोस्ट 50 मिटर्स जति चाहिँ यो गाडीले चाहिँ त्यो हामी गएको डिरेक्सन याद गर्छ अनि त्यही डिरेक्सनमा चाहिँ अटोमेटिकली ब्याक नै आउँछ। सो अब यो फिचर एकचोटि ट्राई गरेर हेरौँ है त। सो त्यो अन गर्नलाई चाहिँ सुरुमा हामीले 360 को यहाँनिर बटन अन गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ फर्स्टमा चाहिँ रिभर्स भनेर हामीले यहाँनिर देख्न सक्छौँ। अब अहिले चाहिँ म सुरुमा अगाडि गएर त्यसपछि यो रिभर्स अप्सन ट्राई गरेर हेर्छु है त। सो मेरो अगाडि चाहिँ त्यहाँ अगाडि एउटा रुख छ। सो त्यो रुखमा चाहिँ म यसरी युटर्न गर्छु अनि त्यसपछि चाहिँ यो रिभर्स क्यामेरा अन गर्छु है त। सो अहिले चाहिँ म यसरी युटर्न गरिरहेको छु होइन। अब मानौँ अगाडिबाट चाहिँ केही एउटा अब्जेक्ट आयो अरे, अब मलाई ब्याक गर्नु पऱ्यो भने चाहिँ अब इफ पछाडि हेर्न गाह्रो भइरहेछ अथवा हुन्छ नि ह्यासल भइरहेछ भने चाहिँ ठ्याक्कै यहाँनिर रिभर्स मैले प्रेस गरेँ, त्यसपछि यहाँनिर स्टार्ट थिचेँ। अब म छोडिदिन्छु होइन, मैले केही पनि प्रेस गरेको छैन। हामी जस्तो डिरेक्सनमा आएको थियो त्यही डिरेक्सनमा चाहिँ यो गाडीले आफ्नो पोजिसन लिन्छ है त। अलमोस्ट 50 देखि 100 मिटरसम्म चाहिँ त्यो डिरेक्सन चाहिँ यो गाडीले चाहिँ याद गरिरहेको हुन्छ अनि हामी अघि जुन पोजिसनमा आएको थियो अब त्यही पोजिसनमा लगेर हामीलाई छोडिदिन्छ। So yeah, it's quite cool feature यार। यो चाहिँ हामीलाई अब एकदम हुन्छ नि एकदम अप्ठ्यारो सिचुएसनहरूमा चाहिँ एकदम हेल्प गर्छ यो। जस्तै कि यहाँनिर देख्न सक्छौँ अब हामी 80, 79 कति मिटर्स हामी गएको थियौँ त्यो मिटर्स चाहिँ यसले याद गरिरहेको हुन्छ। र अहिले चाहिँ हामी यो ठ्याक्क हामीले जहाँबाट सुरु गरेको थियौँ त्यहाँनिर हामी गएर आएर एन्ड भयौँ। सो या मलाई चाहिँ कुल लाग्यो यो फिचर चाहिँ, तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त। र अहिले चाहिँ हामी अब अर्को फिचर ट्राई गर्न लागेको छौँ होइन। अघि मैले रिभर्स ट्राई गरेर हेरेँ, अब चाहिँ कर्ब साइड फिचर भनेर छ। अब यो कर्ब साइड फिचर भनेको चाहिँ अब हुन्छ नि पार्किङमा प्यारलल अलाइन गरेर गाडीलाई ठ्याक्क पोजिसनमा राख्नलाई काम लाग्छ। जस्तै कि मानौँ हामी अब साइडमा पनि, अब राइटमा पनि गाडी छ, लेफ्टमा पनि गाडी छ। अब हामीलाई चाहिँ जस्तै कि यो डोर चाहिँ खोल्न मिलेन, केही इन्चेसहरू उता सार्न स्पेस छ तर हामीलाई हुन्छ नि सार्न गाह्रो भइरहेछ भने चाहिँ 15 सेन्टिमिटर यो गाडीले चाहिँ अटोमेटिकली सारिदिन्छ। अब त्यो कर्ब साइडमा मैले प्रेस गरेँ, अब त्यहाँनिर हामीले लेफ्टमा पनि लान सक्छौँ, राइटमा पनि लान सक्छौँ होइन। अब म चाहिँ राइटतिर एकचोटि ट्राई गर्छु है त। सो यो अन गरेर स्टार्ट गर्ने, त्यसपछि यहाँनिर ओके थिच्दै मैले यो चाहिँ अटोमेटिकली नै हुन्छ होइन। हाम्रो 15 सेन्टिमिटर मात्रै ठ्याक्क राइट साइडमा पर्न जान्छ क्या, यस्तै गइरहेछ मजाले। अनि यसले पार्क भइसकेपछि चाहिँ आफै हुन्छ नि पार्क भनेर छोडिदिन्छ क्या। ठ्याक्क यस्तो गयो, हेजार्ड लाइट आफै अन हुँदो रहेछ। यो चाहिँ ठ्याक्क 15 सेन्टिमिटर ठ्याक्क राइट साइडमा मुभ भएको छ है त। सो या यो पनि जस्ट कुलै रहेछ है फिचर चाहिँ। र मैले चाहिँ अब यो रिभर्स र कर्भ साइड फिचर त तपाईँलाई ट्राई गरेर देखाइहालेँ होइन। यसमा चाहिँ अर्को दुईवटा फिचर्सहरू पनि छ, एउटा चाहिँ पार्क, एउटा चाहिँ पुल आउट भनेर छ होइन। पार्क भनेको चाहिँ अब जस्तै कि हामी मल्सहरूमा जाँदाखेरि त्यहाँनिर पार्किङको लागि मार्किङ्सहरू दिएको हुन्छ अनि यसले चाहिँ आफै डिटेक्ट गर्छ कि हाम्रो गाडी कहाँनिर पार्क गर्न मिल्छ भनेर। सो त्यहाँनिर हामीले प्रेस गरिदिइसकेपछि यो अटोमेटिकली नै हाम्रो गाडी चाहिँ पार्क हुन्छ। एन्ड यस, यो त रह्यो यसको फिचर्सहरू। अब हामी क्र्याब वक ट्राई गरेर हेर्छौँ त्यो चाहिँ कसरी चल्ने रहेछ है त। र अब चाहिँ हामी यसको क्र्याब वक ट्राई गर्नेवाला छौँ होइन। त्यसको लागि चाहिँ अब सेटिङमा गएर ड्राइभिङभित्र गएर चाहिँ यहाँनिर क्र्याबको साइन हुन्छ अनि त्यसमा थिचिसकेपछि यहाँनिर चाहिँ अब सर्टेन अप्सन्सहरू चाहिँ हामीले यो मिट गर्नुपर्ने हुन्छ होइन। जस्तै अब अहिले चाहिँ स्टेरिङ व्हिल is centred भनेर देखाइरहेछ। मैले स्टेरिङ व्हिल ठ्याक्क स्ट्रेटमा राखेँ भने चाहिँ यहाँनिर सेन्टरमा रहन्छ। अनि let's try है त। अब यो म ओके थिच्छु। अब क्र्याब मोड चाहिँ अन भइसकेको छ। यहाँनिर चाहिँ अब डिग्रिजहरू देखाउँछ, जस्तै कि अगाडिको कति डिग्रीमा हाम्रो गाडी टर्न भइरहेछ भनेर होइन। सो अब म ट्राई गर्छु है त। यहाँनिर अब जस्तै मैले चाहिँ अब इफ -5 डिग्रीमा लग्यो भने गाडी पनि त्यही डिग्रीमा नै टिल्ट हुन्छ।
यो चाहिँ राइटतिर लगिरहेको छु। अनि इफ मैले लेफ्टतिर लगेँ भने पनि ठ्याक्क लेफ्टतिर नै हुन्छ नि गाडी, ठ्याक्क क्र्याब जसरी नै चेन्ज हुन्छ कि यो। हामीले चाहिँ अब यो जस्तै कि हाम्रो लेनहरू चेन्ज गर्नलाई अथवा टाइट पार्किङहरूमा इफ हाम्रो गाडी स्टक भइरहेको छ भने चाहिँ हामीले ठ्याक्क क्र्याब वर्क गरेर हाम्रो गाडी चाहिँ निकाल्न सक्छौँ है त। जस्तै कि देख्न सक्नुहुन्छ यो अगाडिको व्हिल जता टर्न भयो त्यता नै टर्न हुन्छ यो। अनि यहाँ चाहिँ अब -5.9सम्म चाहिँ हामीले टर्न गर्न मिल्छ, त्योभन्दा बढी गऱ्यो भने चाहिँ मिल्दैन रहेछ होइन। सो अब म ट्राई गर्छु है त। सो हामी पुरै राइटतिर नै गइरहेछ कि यो गाडी चाहिँ। And yes, this is the crab walk feature. So let's talk about the driving experience यो IM6 को होइन। मैले अब जस्ट बिहानदेखि नै ड्राइभ गरिरहेको थिएँ, मलाई चाहिँ गाडीको इनिसियल पिकअप्सहरू चाहिँ एकदमै राम्रो लाग्यो। यसमा चाहिँ अब हुन्छ नि रेयर व्हिल ड्राइभ भएको कारणले गर्दाखेरि पनि त्यो पिकअपहरू चाहिँ एकदम मजाले नै फिल हुने क्या, एकदम त्यो स्पोर्ट्समा हाल्दा त एकदम इनिसियल पिकअपै बढी नै छ कि यसको। अनि मेन कुरा राम्रो लागेको भनेको चाहिँ मलाई यसको यो 4 स्टेरिङ व्हिल सिस्टम हो क्या, जुन चाहिँ अब हामीलाई गाडी ठुलो भए पनि सानो सानो त्यो एरियामा पनि हामीले मजाले घुमाउन मिल्छ क्या यो गाडीलाई। लाइक यसमा चाहिँ 4.5 इन्चको टर्निङ रेडियस छ होइन। यति ठुलो गाडीमा पनि यति सानो ठाउँहरूमा अनएक्सपेक्टेड ठाउँहरूमा पनि मजाले घुम्ने रहेछ होइन। एन्ड मलाई जस गाडीमा बसिराख्दाखेरि फिल भएको कुरा भनेको चाहिँ यसको यो सिटहरू पनि कस्तो कम्फोर्टेबल होइन। हामी यति ट्राभल गर्दाखेरि पनि यस्तो थकाइ लागेको जस्तो महसुस नै भएन क्या मलाई। यो लेदरको क्वालिटी चाहिँ एकदमै राम्रो लाग्यो होइन। अनि मेन कुरा त यसमा अझै मसाज सिट पनि छ क्या, जुन चाहिँ एकदम प्लस पोइन्ट हो जस्तो लाग्छ मलाई होइन। हामीले नर्मल गाडीहरूमा भन्दा चाहिँ यसमा डिफ्रेन्ट नै हो त्यो कुरा चाहिँ। अनि मेन कुरा चाहिँ अब यसमा हामीले धेरै नै फिचर्सहरू पाउँछौँ, वान टच फिचर्सहरू पाउँछौँ। जस्तै कि अघि मैले तपाईँलाई देखाइहालेँ त्यो रिभर्स फिचरहरू, कर्भ साइड फिचर्सहरू चाहिँ हाम्रो युजुअल गाडीहरूमा भन्दा चाहिँ अलिकति डिफ्रेन्ट छ। अनि छिट्टो रेस्पोन्सिभ के मेन कुरा चाहिँ। अनि चलाइराख्दाखेरि पनि अब यो सिटबाट चाहिँ जस भिजिबिलिटी पनि एकदमै राम्रो छ होइन। हामीले बनेटको एजेसहरूसम्म मजाले देख्छौँ, हामीलाई अन्दाज गर्न पनि एकदमै सजिलो छ यो गाडीमा चाहिँ। जस मलाई गाडी चलाइराख्दाखेरि चाहिँ एकदम कम्फोर्टेबलै फिल भयो। म यहाँ अगाडि पनि बसेर हेरेँ त्यो पनि कम्फोर्टेबलै थियो। त्यही जस पछाडि पनि अब लेग रुमहरूदेखि लिएर हेड स्पेसहरूदेखि लिएर एकदमै धेरै नै म्यासिभ नै थियो क्या। अनि बुट स्पेसकै कुरा गर्नु पर्दाखेरि 600 प्लस बुट स्पेस भनेको it's huge हो क्या। हामी एकदम हाइवेजहरूमा ट्राभल गर्दाखेरि बुट स्पेस यति स्पेसियस हुन्छ कि हाम्रो जति सामान लिएर गए पनि खासै केही फरक चाहिँ पर्दैन। अनि जस्ट बिहानदेखि चलाइराख्दाखेरि रेन्ज पनि त्यस्तो धेरै घटेको जस्तो फिल चाहिँ भएन मलाई। एफिसियन्सी पनि एकदमै राम्रो थियो यसको। 400 प्लस किलोमिटर्समा चाहिँ हामी अब हुन्छ नि हाइवेजमा मजाले नै ट्राभल गर्न सक्छौँ विदाउट एनी रेन्ज एङ्जाइटी। अनि जस्तै कि अब यसमा जति धेरै पावर छ त्यही अनुसारको ब्रेकिङ पनि राखिएको छ क्या। अब यसमा 4 पिस्टन क्यालिपरको ब्रेक हालिएको छ होइन, जुन चाहिँ अब सर्ट डिस्टेन्सहरूमा पनि मजाले ब्रेक लाग्ने क्या। यसमा चाहिँ एउटा अप्सन पनि छ, त्यो चाहिँ कम्फोर्ट ब्रेकिङ भनेर छ होइन। हामी जस्ट इमर्जेन्सीमै ब्रेक हान्नु पऱ्यो भने पनि त्यो बडीमा हुन्छ नि त्यस्तो धेरै जर्क फिल चाहिँ नहुने के, एकदम आरामले नै लाग्छ। अनि अर्को भनेको चाहिँ अब बडी रोलहरू पनि यस्तो कम हुन्छ नि, हामी दुईजना ट्राभल गरिरहेको थियौँ त्यस्तो धेरै बडी रोल भएको जस्तो फिलै भएन कि। एकदम हाई स्पिडमा जाँदाखेरि पनि टर्निङ्सहरूमा हुन्छ नि त्यो बडी रोलहरू खासै फिल चाहिँ भएन। अनि सस्पेन्सनकै कुरा गर्नु पर्दाखेरि सस्पेन्सन पनि एकदमै मजाको लाग्यो मलाई चाहिँ यसमा। पछाडि चाहिँ मल्टिलिङ्कको इन्डिपेन्डेन्ट सस्पेन्सन दिएको छ होइन, जुनको क्वालिटी हुन्छ नि हामीले अफरोड प्यासेजहरूमा लाँदाखेरि ठ्याक्कै फिल गऱ्यौँ क्या, एकदम आरामले नै ह्यान्डल गरिरहेको थियो होइन। अनि जस मलाई यो गाडीमा अर्को एकदमै एउटा राम्रो लागेको कुरा भनेको चाहिँ भित्र क्याबिन नोइज एकदमै कम छ क्या यसमा चाहिँ। लाइक डबल ग्लेज ग्लासले गर्दाखेरि पनि होला सायद बाहिरको नोइज केही पनि नै छैन होइन। अनि एक्टिभ नोइज क्यान्सलेसन छ यसमा चाहिँ, जस भित्र आवाजहरू त्यस्तो बडीको नोइजहरू केही पनि छैन। गाडी ठुलो भए पनि चलाउन चाहिँ एकदम आनन्दको छ, ठुलो गाडी चलाएको जस्तो महसुस चाहिँ हुँदैन होइन। अनि स्क्रिनको लेआउटहरू चाहिँ यस्तो प्रिमियम छ नि, यहाँनिर दुईवटा हुन्छ नि 23 इन्चको स्क्रिन दिएको छ होइन, जहाँ चाहिँ सबै नै इन्फर्मेसन चाहिँ एकदम क्लियर क्या। यो इन्स्ट्रुमेन्ट क्लस्टर नै कस्तो ठुलो छ क्या नर्मल गाडीहरूमा भन्दा चाहिँ, त्यो चाहिँ त्यस्तो राम्रो लाग्यो मलाई चाहिँ।
अनि स्क्रिनमा पनि हाम्रो पुरा लेआउटहरू देखिने रहेछ कि अगाडि केही हुन्छ नि गाडीहरू आइरहेको, मान्छेहरू हिँडिरहेको चाहिँ सबै यो स्क्रिनमा नै देखिने रहेछ। अनि अर्को भनेको अल्ट्रासोनिक सेन्सर्सहरू छ कि यसमा, अगाडि 6वटा छ, पछाडि 6वटा छ, जुनले हामीलाई हुन्छ नि अब त्यो गल्लीहरूमा जाँदाखेरि अथवा केही कोलिजन वार्निङहरू पनि सबै एकैचोटि देखाइहाल्छ कि। अर्को अनि जस्ट मलाई चाहिँ जस्ट चित्त बुझ्यो यो गाडी चाहिँ होइन, जस्ट चलाइराख्दाखेरि चाहिँ एकदम इजी नै लाग्यो मलाई। अनि अरू भनेको चाहिँ अब यसमा क्यामराजहरू क्या मेन कुरा, अब नर्मल गाडीहरूमा हामीले 360 क्यामेरा पाउँथ्यो भने यसमा चाहिँ 540 डिग्री क्यामेरा पाउँछौँ, जुन चाहिँ अब 360 क्यामेरा त भइ नै हाल्यो, नर्मल एक्स्ट्रा 9वटा क्यामेरा चाहिँ हामीले यो गाडीमा पाउन सक्छौँ होइन, जुनको क्वालिटी पनि देखाइहालेँ मैले तपाईँलाई, यस्तो प्रिमियम छ नि, यस्तो HD क्वालिटीमा छ त्यो क्यामेराको क्वालिटीहरू पनि। जस ओभरअलमा गाडी चाहिँ मलाई एकदम प्रिमियम नै फिल भयो होइन। हुन्छ नि प्राइसलाई चाहिँ जस्टिफाई गर्छ जस्तो लाग्यो मलाई। हुन्छ नि तपाईँ 75 lakhs हालेर चाहिँ you can expect more features के यसमा नर्मल हाम्रो गाडीहरूमा पाउने भन्दा। अनि अर्को कुरा भनेको चाहिँ अब यो तलको स्क्रिनमा, यो कन्सोलको स्क्रिनबाट चाहिँ अलिकति मलाई गाह्रो चाहिँ फिल भयो, किनभने अब यो अलिकति माथि भएको भए चाहिँ अलिक बेटर हुन्थ्यो होइन। अब एकचोटि युज टु भइसकेपछि त खासै केही फरक चाहिँ पर्दैन, तर एट टाइम्स हुन्छ नि हामीलाई डिरेक्टली एसी अन गरिहाल्नु पऱ्यो भने चाहिँ मुनि हेरेर चलाइराख्दाखेरि गाडी अगाडिको डिस्टेन्स नै थाहा नहुने कि। And yes, this is the overall driving experience. Just मलाई चाहिँ चित्त बुझ्यो। इफ तपाईँलाई पनि टेस्ट ड्राइभ गर्नु छ भने नक्सालमा रहेको एमजी सोरुममा गएर चाहिँ तपाईँले एकचोटि टेस्ट ड्राइभ गरेर हेर्नु होला। अनि yes, this is the end. र अहिले चाहिँ हामी यो भिडियोको एन्डमा आइसक्यौँ। देखाइहालेँ मैले तपाईँलाई MG IM6 चाहिँ कस्तो पर्फर्म गर्छ अनि इन्टेरियर एक्सटेरियर कस्तो छ भनेर होइन। अनि म चाहिँ अब यो गाडी उहाँहरूलाई रेकमेन्ड गर्छु जो चाहिँ एउटा हुन्छ नि प्रिमियम सेगमेन्टको एसयुभी खोजिरहनु भएको छ इभीमा, अनि त्यसपछि टेक लोडेड इभी खोजिरहनु भएको छ भने चाहिँ this might be the best option for you. अब यो गाडी चाहिँ तपाईँले सिटीमा हाइवेमा लानुहुन्छ भने पनि त्यस्तो केही फरक चाहिँ पर्दैन, त्यस्तो रेन्ज एङ्जाइटी हुने जस्तो केही प्रब्लम चाहिँ हुँदैन, किनभने यसमा 400 प्लस किलोमिटर्सको रेन्ज दिएको छ अनि यति धेरै फिचर्सहरूले लोडेड भएको छ नि यो गाडी, तपाईँलाई डे टु डे एक्सप्लोर गर्न चाहिँ एकदम रमाइलो पनि हुनेवाला छ। अनि वारेन्टीकै कुरा गर्नु पर्दाखेरि चाहिँ भेहिकलमा हामीले 1 इयरको वारेन्टी पाउँछौँ भने ब्याट्रीमा चाहिँ हामीले 8 इयर्स अर 1,50,000 किलोमिटरसम्म ब्याट्रीमा चाहिँ तपाईँले वारेन्टी पाउन सक्नुहुनेछ। अनि गाडीको प्राइसको कुरा गर्नु पर्दाखेरि यो चाहिँ तपाईँले 74.99 lakhsमा नेपालमा पाउन सक्नुहुनेछ। And yes, this is the end of the video. केही क्वेसन्सहरू छ यो MG IM6 को बारेमा भने कमेन्ट गरिदिनु होला, म पक्कै पनि रिप्लाई गर्ने नै छु। टिल then like, share र सब्सक्राइब गरिदिनु होला है त। Thank you.